दर्शकबिन सागर भने सपनामा आएका छन् र दर्शकबिन यता भने सागर आफ्नी आमाको सपनामा आएपछि भने आमालाई रिसाएको छन्। दर्शकबिन तपाईले गर्दा नै म मरेको हुँ, तपाईले आफ्नो छोरालाई मार्नुभयो, यति सम्मान गर्नुभयो मलाई भनेर सागरले भनेका छन्। र दर्शकबिन यता भने कान्छीले पनि सपना देखिरहेकी छन् र यता भने कान्छी र कान्छीकी सासू भने सागरलाई खोज्दै हिँडेपछि एक्कासी ठोकिन्छन्। दर्शकबिन यता भने अब कान्छीले सिन्दुर पनि लगाइसकेकी छन्। के हुन्छ त दर्शकबिन? तपाईहरू यो भिडियो कुन ठाउँदेखि हेर्दिनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनुहोला। र दर्शकबिन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने यता कान्छीका बुबा र कान्छीका दाई भने त्यहाँ पुगिसकेका छन् र दर्शकबिन कान्छीलाई सम्हाल्न भनेर उनीहरू त्यहाँ पुगेका हुन्। दर्शकबिन उता कान्छीकी आमाको रुवाबासी छ। दर्शकबिन यता भने अब कान्छीकी छोरीको के होला त? दर्शकबिन यता भने कान्छी अझै खोज्छु म सागरलाई, सागर मरेका छैनन् भनेर लागिरहेकी छन्। तर दर्शकबिन यताउति समाचार सुन्दा सागर पक्कै नै मरिसके भन्ने कुरा सबैलाई थाहा छ। तर दर्शकबिन त्यो झुटो समाचार हो भन्दै कान्छी हिँडेकी छन्। हुन पनि सक्छ दर्शकबिन त्यो झुटो समाचार। यता भने त्यो साउले पैसा खुवाएर पत्रकारलाई भने झुटो समाचार फैलाउन आग्रह गरे होलान्। दर्शकबिन त्यसै गरी भने पत्रकारले पनि झुटो समाचार छ्याप छापे छापिदिएका छन्। त्यसैले दर्शकबिन अन्य गाउँलेले भने कान्छीलाई विधवा साबित गरिदिए र दर्शकबिन कान्छीले सेतो कपडा लगाउनु पर्यो। अन्तिममा भने दर्शकबिन यता साउ भने अब मुख मिठा गर्नुपर्छ भनेर केक काट्दै थियो। त्यतिकैमा कान्छी भने त्यहाँ पुग्छिन् र त्यो केकले त्यसको मुखमा छ्यापिदिन्छन् र दर्शकबिन सिन्दुर समातेर आफै सिन्दुर लगाउँछिन्। त्यसको कारणले भने दर्शकबिन सागर भने अझ पनि बाँचेको जस्तो आशंका गर्न सकिन्छ, किनभने कान्छीले सिन्दुर लगाएपछि भने त्यो सागरलाई भने त्यो साउले लुकाएर राखेको हुनुपर्छ भन्दै बिदा माग्छ।